24 गते। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय सन्धिखर्क अर्घाखाँची। विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा हामीलाई प्राप्त नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका तत्कालीन सचिव श्री रामकृष्ण सुवेदीद्वारा हस्ताक्षरित विद्यमान ऐन 2028लाई प्रतिस्थापन गर्नका लागि तयार गरिएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण बनाएको विधेयक 2080 सरकारवालाका सुझावहरूलाई व्यवस्था गरी तयार गरिएको सम्बन्धमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। विधेयकमा राखिएका कतिपय प्रावधानहरू निजी लगानीका संस्थागत विद्यालयहरूप्रति पूर्वाग्रही मात्र नभएर संविधान विपरीत, अव्यवहारिक र अन्यायपूर्ण समेत भएको हामीले महसुस गरेका छौँ। हाल निजी गुठी तथा सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरू नै समस्याग्रस्त रहेको र शैक्षिक गुठी दर्ता तथा सञ्चालन सम्बन्धमा स्पष्टता नभएको अवस्था विद्यमान छ। प्रस्तावित विधेयकले 5 वर्षभित्रमा निजी लगानीका विद्यालयले आफ्ना सम्पूर्ण दायित्व पर्खार गरी शैक्षिक गुठीमा रूपान्तरित हुनुपर्ने लगायतका बाध्यात्मक प्रावधान समावेश गरिनु संविधानको भावना विपरीत, अव्यवहारिक र दुस्साहसयुक्त रहेको स्पष्ट देखिन्छ। निजी लगानीका विद्यालयहरूको छाता सङ्गठनको प्रतिनिधित्व हुनुपर्ने विभिन्न समिति तथा उपसमितिहरूमा समेत व्यवस्था गरी प्रस्ताव गरिएको विद्यमान विधेयक विधेयककारी हुनुका साथै अन्यायपूर्ण रहेको हुँदा यथास्थितिमा विधेयक पारित भएमा निजी लगानीका विद्यालयहरूको वृद्धि, विकास, सुरक्षा, संरक्षण र सम्वर्धन असम्भव मात्र नभई यस्ता विद्यालयहरू बन्द हुने निश्चित प्राय छ। अत उक्त विधेयक संसदमा पेश हुनु अगावै हाम्रा सरकारका प्रावधानहरूका उचित सम्बोधन नभएमा देशभरि सञ्चालित निजी लगानीका विद्यालयहरू बन्द गरी थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न बाहेक हामीहरूसँग अन्य विकल्प नरहेको बेहोराका लागि सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदा समेत कुनै ठोस निकास प्राप्त नभएको खण्डमा केन्द्रीय कार्य समितिले आफ्ना माग पुरा नभएसम्मका लागि देशभरिका कम्पनी, निजी तथा सार्वजनिक, निजी गुठी तथा सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरू बन्द गरी अगाडि बढ्ने निर्णय गरी निर्देशन दिए पश्चात यस जिल्लामा सञ्चालित विद्यालयहरू केन्द्रको निर्देशन प्राप्त हुन साथ बन्द हुने विषय ध्यानाकर्षणका लागि अनुरोध गर्दछौँ। हामीले बाध्यतावश गरेको यो निर्णयलाई जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले बुझी आवश्यक सहयोग गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। कमल बेलवासी अध्यक्ष प्याब्सन अर्घाखाँची, थम्मन केसी अध्यक्ष नेसनल प्याब्सन अर्घाखाँची।